हेलो गाइसहरू, तपाईँहरूको खबर के छ? सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? कता हुनुहुन्छ? जहाँ भए पनि तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा र अपेक्षा पनि गरिरहेको छु। पक्कै पनि तपाईँहरूले यतिखेर भने मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने सबैजना लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला र बेल आइकनमा क्लिक गरेर अलमा पनि क्लिक गर्नुहोला भन्न चाहन्छु सबैजनालाई। र आजको कार्यक्रममा यसरी चाहिँ रोटी बनाउने कार्यक्रम भइरहेको छ। हेर्नुहोस् यहाँ टक्क लाएर यसरी भइरहेछ, एकदम रोटी टक्क पाकिरहेछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यसरी चाहिँ रोटी पाकिरहेछ टक्क लाएर। यसरी चाहिँ रोटी मजाले पाकिरहेछ यहाँ। यसरी बनाइन्छ रोटी, हेर्नुहोस् टक्क चाहिँ रोटी पाक्दैछ गाई चाहिँ यहाँ यसरी पाक्दैछ रोटी, हेर्नुहोस् टक्क लाएर यसरी चाहिँ रोटी मजाले पाकिरह। ट्याक्क रोटी चाहिँ मजाले यसरी पाक्छ, हेर्नुहोस् मजाले रोटी पाकेछ है गाई चाहिँ। यसरी हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। यसरी चाहिँ रोटी बनाएर चाहिँ टक्क लाएर खान सक्नुहुन्छ। यसरी चाहिँ रोटी मजाले पाकिरहेछ। पक्कै पनि तपाईँहरू पनि यसरी चाहिँ रोटी बनाएर खान सक्नुहुन्छ है त। ल यसरी मजाले पाकिरहेछ रोटी, टक्क टक्क चाहिँ यसरी रोटी चाहिँ मजाले पाक्दैछ। हेर्नुहोस् यहाँ यसरी चाहिँ रोटी टक्क पकाइन्छ अनि मजाले चाहिँ भोलि बिहान यो चाहिँ टक्क लगाएर चाहिँ यो नास्ता लगिन्छ। हेर्नुहोस् यो चाहिँ नास्ता हो। यसरी रोटीको चाहिँ एउटा नास्ता बनाउनुपर्छ। अब त्यसपछि आएर टक्क लगाएर यसरी नास्ता बनायो, खायो। हेर्नुहोस् अब बिहान उठ्ने बित्तिकै नास्ता खाने हो 12 बजे, अनि चाहिँ बिहान 9 बजे नास्ता खाइन्छ, 12 बजे फेरि खाना खाइन्छ। अनि टक्क लगाएर चाहिँ यो चाहिँ एउटा नास्ताको रूपमा चाहिँ टक्क बनाइन्छ यसरी रोटी। हेर्नुहोस् तपाईँहरूले पनि यसरी चाहिँ रोटी बनाएर चाहिँ टक्क लगाएर खान सक्नुहुन्छ भन्न चाहन्छु। पक्कै पनि यसरी बनाउनु रोटी, टक्क मजाले रोटी पाकिरहेको छ यहाँ। यसरी चाहिँ मजाले चाहिँ टक्क रोटी चाहिँ पाकिसक्यो। हेर्नुहोस् यसलाई चाहिँ टक्क लगाएर निकाल्यो स्याट्टै, ठ्याट्ट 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 रोटी चाहिँ निस्किसक्यो। अब चाहिँ फेरि यो रोटी चाहिँ ट्याक्क हाल्ने, यसरी ट्याक्क यसरी हाल्ने, ट्याक्क ट्याक्क यसरी गाइसहरू हेर्नुहोस् यसरी चाहिँ रोटी मजाले पाक्दैछ। टक्क यति भएपछि भोलि बिहानको चाहिँ नास्ता भइहाल्छ, दिउँसो चाहिँ खाना भइहाल्छ। बिहान चाहिँ टक्क लगाएर नास्ता, दिउँसोहरू चाहिँ बिहानको लागि यो नास्ता हो। टक्क यहाँ यति बनाएपछि नास्ता मजाले भयो। टक्क उठ्ने बित्तिकै नास्ता खाइन्छ, फेरि गइन्छ हेर्नुहोस् ड्युटी। त्यसपछि आएर टक्क लगाएर फेरि दिउँसो खाना खाइन्छ, अनि चाहिँ टक्क लगाएर फेरि नास्ता खाएर चाहिँ बेलुका चाहिँ आएर खानासाना पकाएर खाइन्छ। हेर्नुहोस् यसरी टक्क लगाएर रोटी चाहिँ मजाले पाक्छ। हेर्नुहोस् तपाईँहरू पनि यसरी चाहिँ रोटी मजाले पकाउन सक्नुहुन्छ। यसरी टक्क टक्क यसरी चाहिँ रोटी पकाएर नास्ता बनाउने। हेर्नुहोस् यति भएपछि त भोलि बिहानको नास्ता पुगिहाल्छ टक्क लगाएर होइन। यसरी मजाले नास्ता सास्ता बनाइन्छ, खाइन्छ। हेर्नुहोस् त्यस्तो के गर्ने, जिन्दगी यस्तै छ। टक्क लगाएर यसरी चाहिँ बन्दैछ रोटी। अब तपाईँहरू पनि यसरी चाहिँ रोटी बनाएर चाहिँ मजाले खान सक्नुहुन्छ, नास्ता सास्ता खान सक्नुहुन्छ रोटी बनाएर। यसरी खानु होला तपाईँहरूले पनि टक्क लगाएर रोटी होइन, नास्ता पाक्छ मजाले। यसरी ट्याक्क ट्याक्क लगाएर चाहिँ मजाले पकाउन सक्नुहुन्छ तपाईँहरूले पनि। यसरी रोटी चाहिँ ड्याम लगाएर पाक्छ। हेर्नुहोस् रोटी मजाले रोटी सोटी पाक्दैछ। अब यो चाहिँ मजाले खाइन्छ। यति भएपछि त भोलि बिहानको नास्ता चाहिँ पुगिहाल्छ। अनि ट्याक्क लगाएर दिउँसो चाहिँ नि खाना खाइन्छ होइन। यसरी चाहिँ बनाउने प्लान छ। तपाईँहरू कसरी बनाउनुहुन्छ रोटीहरू, यसरी चाहिँ बनाउनु होला। यसरी बनाएर नास्ता सास्ता खान सक्नुहुन्छ होइन। बिहान चाहिँ गएर काम गर्नुपर्छ, काम गर्दाखेरि त भोकै त गर्न सकिन्न, त्यसको लागि त अब नास्ता त पकाउनु पऱ्यो नि होइन। टक्क यसरी नास्ता सास्ता पकायो खायो, त्यसपछि ट्याक्क लगाएर फेरि दिउँसो चाहिँ भात खाइन्छ। भात र टक्क लगाएर पनि मासु पनि खाइन्छ। हेर्नुहोस्, भात र मासु चाहिँ हुन्छ दिउँसो। बिहानको चाहिँ टक्क लागेर चाहिँ यो चाहिँ नास्ता हो। नास्ता चाहिँ यसरी हुन्छ हेर्नुहोस्। त्यस कारणले गर्दा तपाईँहरू पनि यसरी चाहिँ नास्ता सास्ता बनाएर खानुहोला भन्ने, फेरि पनि आगामी बसाइमा तपाईँहरूमाझ पुनः उपस्थित हुने बाचाका साथ तपाईँहरूले यो भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गर्नुहोला र आगामी बसाइका भिडियोहरू पनि तपाईँ यसरी हेर्न सक्नुहुन्छ भन्दै आजको बसाइबाट म तपाईँहरूमा छुट्टिन चाहन्छु। हस्त नमस्कार है त।